आदरणीय दर्शकवृन्द नमस्कार। डेस्टिनेसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। र विशेष गरी हिमाली च्यानलले दार्जिलिङ भेगका विभिन्न क्षेत्रहरूमा गएर सुदूर सुदूर अभेग अभेग ठाउँहरूमा गएर बिरामी बचाउने कार्य हामीले गरिरहेको यो कुरो तपाईँहरूलाई थाहा छ। आज जति पनि बिरामीहरूले नयाँ जीवन दान पाए, यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई दिन चाहन्छु। तपाईँहरूको माया ममता, तपाईँहरूको सहयोगले गर्दा आज सबैले नयाँ जीवन दान पाएका छन्। अनि आज पनि यो सानो बिरामीको कार्यक्रम लिएर हामी यहाँ डेस्टिनेसन हिमाली च्यानलको युनिट दार्जिलिङ नगरपालिकाको 17 नम्बर वार्ड अन्तर्गत मङ्गलपुरी ग्राममा हामी आएका छौँ। अनि यहाँका 2 वर्षीय, तपाईँले ठिकै सुन्नु भइरहेको छ, 2 वर्षीय। 2 वर्ष भनेको कुनै ठुलो उमेर होइन, भर्खरै फक्रिँदै गरेको चिचिला कोपिला हो दर्शकवृन्द। अनि यो बालकको उमेरमा नानीलाई ब्रेन ट्युमर भएर धेरै साह्रो परिरहेको छ। मङ्गलपुरी ग्रामका समाज सदस्य कुमार तामाङका कान्छी नातिनी 2 वर्षीय छोडेन तामाङ अहिले उहाँ एउटा एकदमै घातक रोगसँग जुझिरहनु भएको छ। 2 वर्षको उमेरमा उहाँलाई ब्रेन ट्युमर भएको छ दर्शकवृन्द। अनि डाक्टरको सल्लाह अनुसार उहाँलाई चाँडोभन्दा चाँडो अपरेसन गर्नुपर्ने भइरहेको छ। अनि उहाँलाई नयाँ जीवनदान दिनको निमित्त उहाँको बाजेले पनि हिमाली च्यानललाई अपिल गरिरहनु भएको छ। र हामी हिमाली च्यानलको युनिट यहाँको घरमा आयौँ, तर उहाँको घर परिवार अहिले नानी बिरामी भएकोले गर्दा सिलगढीको निजी नर्सिङ होममा नानीलाई भर्ती गरिरहेको छ। र नानीको यो फोटोजहरू, यहाँ बाजेको अपिल हामीले तपाईँहरूलाई पठाइरहेको छौँ। अनि नानीको परिवारको यो क्युआर कोड पनि तपाईँहरूलाई पठाइरहेको छौँ। तपाईँहरू सबैले कृपया सानो नानी छोडेन तामाङ 2 वर्षीयलाई नयाँ जीवन दान दिनुहुन म आग्रह गर्न चाहन्छु। एक थुकी सुकी, हजार थुकी नदी, थोपा थोपाले घैला भरिन्छ। मानव सेवा माधव सेवा भने जस्तै 2 वर्षीय नानी छोडेन तामाङलाई पनि तपाईँहरू सबैले बचाइदिनु हुन म हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई बिन्ती गर्न चाहन्छु।
म कुमार तामाङ, यो मित्र नर्सिङ होममा अहिले नानीलाई यहाँ उयो गरेको छु। 10 औँली जोडी म तपाईँहरूलाई आर्थिक सहयोगको लागि अलिकति म तपाईँहरूलाई बिन्ती गर्दैछु। अलिकति तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। अब 2 वर्ष 5 महिनाको हो यो नानीको। तपाईँले भिडियो हेर्नुहुँदैछ, सामाजिक जञ्जालमा हेर्नुहुँदैछ, तपाईँहरूले यो हेरेर पनि काइन्डली अलिकति सपोर्ट गरिदिने निवेदन गर्दैछु। अन्त यति उयो गर्नु अब उपरवालाको हातमा छ भन्दैछ। यत्रो नानीलाई अब यस्तो दुधे बालखाको अलिकति माया ममताले पनि तपाईँहरूले अलिकति मानवताको हिसाबले अलिकति तपाईँहरूले दया गरिदिनु भनेर नमुना निवेदन गरेर चाहिँ म 10 औँली जोडेर तपाईँहरूलाई बिन्ती गर्दैछु। धन्यवाद।